राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोबिता गौतमले ऐनमा स्पष्ट भएको दफा र बुँदाहरू समितिका सदस्यलाई थाहा हुनुपर्ने बताएकी छन्। सोमबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले दफाहरू बुँदामा टेकेपछि समिति सदस्यलाई थाहा हुनुपर्ने बताएकी हुन्। उनले भनिन्, हामीले ऐनमा स्पष्ट पारेको दफा वा बुँदामा टेकेर जुन जुन कुरामा प्रायोजित विधानको मस्यौदा गरेका छौँ त्यो सदस्यलाई थाहा हुनु पर्यो। थाहा गराउने व्यवस्था छ कि छैन? साथै उनले प्रत्यायोजित विधायनमा रहेका शुल्कका कुराहरू र कार्यविधिका कुराहरू चित्त नबुझे सुझाव दिने ठाउँ हुनुपर्ने बताए।
छिद्र कहाँ कहाँ छन् भन्ने कुरा भोलि चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि थाहा हुने हो। त्यो इम्प्लिमेन्ट गर्ने निकायलाई थाहा हुन्छ प्रायः जसो। त्यसै कारणले गर्दा कि चाहिँ नि अदालती प्रक्रियामा गएर कानुनै छैन भनेदेखि अदालती प्रक्रियामा जाँदाखेरि थाहा हुने कुरा भयो। हाम्रो चासोको विषय चाहिँ के भयो भने हामीले लगभग अब सेप त आयो, हामीले के के प्रत्यायोजन गर्ने भन्ने कुरा अब चाहिँ हामी स्पष्ट गर्ने भनेर भन्यौँ। तर हामीले ऐनमा स्पष्ट पारेको चाहिँ दफा बुँदामा टेकेर जुन जुन कुरामा तल चाहिँ प्रत्यायोजित विधायन चाहिँ ड्राफ्ट हुन्छ, त्यो बन्छ, त्यो चाहिँ हामीलाई पनि थाहा हुन पर्यो। त्यो चाहिँ हामीलाई पनि दिने खालको व्यवस्था चाहिँ छ कि छैन यहाँ? जस्तो उदाहरणको लागि चाहिँ जस्तो अब भनौँ प्रत्यायोजित विधायनमा हामीले राख्ने कुराहरू जस्तो शुल्कका कुराहरू हुन सक्लान्, कार्यविधिका कुराहरू हुन सक्लान्। जस्तो शुल्कै लिने सवालमा पनि हामीलाई लाग्छ मानव 1000 रुपियाँ लिए पुग्छ भन्ने कुरो चाहिँ थाहा छ भनेदेखि प्रत्यायोजित विधायनमा मानव चाहिँ 5000 लेखिदिए भने हामीलाई चित्त बुझेन। अनि अब त्यस्तो विषयमा हामीलाई चित्त नबुझेको कुरामा हामीलाई सुझाव दिने ठाउँहरू हुन्छ कि हुन्न त?
Bureau report, GTV, Kathmandu.